साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामीसँग राजनीतिमा भर्खरै पाइला चाल्दै गरेकादेखि सांसद, मन्त्री अनि सभामुखसम्म भएकाहरू सहभागी हुनुहुन्छ कार्यक्रममा। अनि 40 वर्ष मुनिका 40 जना महिला सहभागीहरूसँग आज हामी उनीहरूका राजनैतिक जीवनका उतार चढाव अनि आशा निराशाका कुराकानी गर्छौँ। कार्यक्रमको सुरुवात सभामुख ओमसरी घरतीज्यूबाटै गर्न चाहे। सभामुखज्यू, तपाईँकी छोरी कति भइन्?
विद्यार्थी छ, 17 वर्षको छ।
17 वर्ष हुनुभयो। के नाम राख्नु भएको छ छोरीको?
शिला।
शिला। कुनै अर्थ छ यो नामको?
यो चाहिँ अब आधार इलाका शिलान्यास भइराखेको अवसरमा जन्मेको हुनाले हामीले यसलाई चाहिँ शिला भनेर नाम राख्यौँ।
संसद भवनभित्र सभामुखको कुर्सीमा बसेर देशका 600 जना नेताहरूको अनुहार हेरिरहँदा तपाईँलाई आफ्नो छोरीको सम्झना आउँछ?
म चाहिँ जहिले पनि राजनीतिमा होस् या मेरो विद्यार्थी जीवनकालमा होस्, आफ्नो कार्यभारप्रति, जिम्मेवारीप्रति सधैँ नै गम्भीरतापूर्वक लाग्ने गर्दछु। जस अनुरूप आज म व्यवस्थापिका संसदको सभामुखको हैसियतले यो जनप्रतिनिधि संस्था व्यवस्थापिका संसदको गरिमा कसरी बढाउने र यसभित्र हुने सम्पूर्ण प्रक्रियाहरूलाई कसरी प्रभावकारी बनाउने र जनताको अधिकारहरूलाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा नै सधैँभरि मैले चाहिँ गम्भीरतापूर्वक आफ्नो कार्यभार सम्हाल्ने गर्छु। त्यसैले म आफ्नो जिम्मेवारीमा
तर त्यहाँ हुने बहस छलफलले तपाईँको छोरी अथवा तपाईँको छोरी जस्तै अरू धेरै छोरी अनि छोराहरूको भविष्य गाँसिएको हुन्छ भन्ने कुराले तपाईँलाई कतिको छुन्छ?
यो अवश्य पनि छुन्छ। मैले आफ्नो सधैँभरि मैले चाहिँ आउनेवाला हाम्रा नानीहरूको बारेमा सोच्ने गर्थेँ र नानीहरूको भविष्यको बारेमा सोच्दा स्वाभाविक रूपमा मेरो छोरी पनि एउटा नयाँ पुस्ताको छोरी हो। त्यसैले उहाँहरूको भविष्य सम्बन्धी सोच्दा उसको पनि भविष्य मैले सोचिराखेको हुन्छु।
म एकचोटि तपाईँहरूको कुरा सुनौँ। तपाईँहरू पनि राजनीतिमा कुनै न कुनै हिसाबले संलग्न हुनुहुन्छ। तपाईँहरूमध्ये कतिजनाको बालबच्चा छ? हात उठाइदिनु होला कृपया। सांसदज्यूहरू, म तपाईँहरूमध्ये कसैको अनुभव सुनौँ। ल, तपाईँले बोल्न चाहनुभयो। हजुर।
मेरो नाम निशा शाह हो। म महोत्तरीबाटै प्रतिनिधित्व गर्छु। अहिले हामी चाहिँ एउटा उमेर पार गरेर अध्ययन सँगसँगै राजनीति सँगसँगै म अहिले व्यवस्थापिका संसद र जनताको प्रतिनिधि भएर आएको छु। मसँग नि गृहस्थी जीवन र बच्चा छ र यो सबै व्यवस्थापन गरेर जनताको प्रतिनिधि भइरहन र आफ्नो प्रतिनिधित्वलाई दायित्व निर्वाह गर्न धेरै गाह्रो छ भूमिका खेल्नको लागि।
जस्तो तपाईँको परिवारमा हुने पुरुषलाई र तपाईँलाई एउटै खालको समस्या हो कि अथवा अप्ठ्यारो हुन्छ कि के हुन्छ, फरक हुन्छ केही?
हैन, कहिलेकाहीँ त व्यक्तित्वको टकराव हुने स्वाभाविक हो। मेरो घर चाहिँ एकदमै फ्रेन्डली छ। म चाहिँ राजनीतिमा मेरो माइतीमा पनि वातावरण बनेको र घरमा पनि अहिले राजनीतिमा सबैजना राम्रो सकारात्मक लिने र हामी सँगसँगै पूर्णकालीन भएको कारणले गर्दाखेरि कतिपय अवस्थामा आफ्नो आफ्नो कार्यक्रम जुत्दाखेरि बाहेकको चाहिँ सहजै हुन्छ।
बालबच्चा भइसकेपछि चाहिँ राजनीतिमा पहिला जस्तै सक्रिय भइराख्न केही न केही हिसाबले अलिकति अप्ठ्यारो चाहिँ छ है भन्ने लाग्ने कोही हुनुहुन्छ त?
मेरो नाम दुलारी हरिजन, नवलपरासी, नेकपा माओवादीबाट सांसद। कस्तो हुन्छ भने महिलालाई बच्चा जन्मिसकेपछि एउटा जुन स्वतन्त्र रूपमा हिँड्नुपर्ने, तर के हुन्छ भने बच्चा भइसकेपछि आफूलाई पनि अप्ठ्यारो हुँदो रहेछ कि सानो बच्चा अब छोडेर हिँड्दाखेरि आफैले पनि अब बच्चा छोडेर हिँडिएछ, राजनीतिक पनि गरिएछ अथवा बाहिर हिँड्दाखेरि बच्चाको अवस्था के छ भनेर अलिकति आफ्नो आमा हो नि, जे गरे नि आमाको मन त अलिक बच्चाप्रति बढी हुँदाखेरि त्यो अप्ठ्यारो हुन्छ, त्यो कसरी गर्ने भन्ने त हुन्छ। तर घरबाट त्यस्तो महिला अथवा हामीलाई पनि यदि घरबाट सहयोग नभएको भए यो ठाउँमा पुग्न सकिन्थेन। त्यसकारण महिलालाई फुल्ली घरबाट सहयोग हुनुपर्छ भन्ने लाग्छ।
तपाईँलाई जस्तो उहाँले कुरा उठाउनु भयो, आमा हुँदाखेरि चाहिँ बच्चालाई छोडेर हिँड्दाखेरि मनमा एक खालको अप्ठ्यारो लागिराख्ने, बालाई पनि त्यही अनुभव हुन्छ जस्तो आमाले अनुभव गर्छ राजनीतिमा छ भनेदेखि। अरू कसैको मैले कुरा सुनाउँ तपाईँको? ल,
म केशरी घरती बागलुङ हो, म माओवादी केन्द्रबाट प्रतिनिधित्व गर्छु। आमाको हकमा भन्दा केही अब बाबुहरूको हकमा चाहिँ अलिक केही कम हुन्छ होला जस्तो लाग्छ। हुन त अब बाबुमा पनि हुँदैन भन्ने कुरा चाहिँ होइन, तर केही कम हुन्छ कि जस्तो लाग्छ। हामी प्राकृतिक हिसाबले पनि त्यो सबै भोग्नुपर्ने बाध्यतामा भएको हुनाले चाहिँ हामी अलिक बढी हुन्छ होला बाबुहरूभन्दा भन्ने चाहिँ मलाई लाग्छ।
त्यसले राजनीतिमा सक्रिय हुन तपाईँहरूलाई गाह्रो हुन्छ कि हुँदैन?
केही समस्याहरू हुन्छ, अब व्यक्तिगत व्यावहारिक रूपमा केही समस्याहरू हुन्छ। जति हामी एक्लै हुँदाखेरि राजनीतिमा दौडधुप गर्न सक्छौँ, बच्चासँग केही गाह्रो हुन्छ, केही वर्ष अब ग्याप पनि हुन्छ, त्यसले केही हाम्रा विकासमा क्षमतामा त्यसले अवरुद्ध गर्ने कुराहरू पनि छन्। यो स्वाभाविक रूपमा हुन्छ नै। केही अब बच्चा अब गर्भमा हुँदा अथवा जन्मिसकेपछि ऊ अलिकति बुझ्ने नहुँदासम्म, अलिकति चेतनशील नहुँदासम्म चाहिँ राजनीतिमा फुल्ली रूपमा लाग्नको लागि गाह्रो हुन्छ। विशेष गरेर अझ श्रीमान श्रीमती नै राजनीतिमा लागेकाहरूको हकमा झन् अझै गाह्रो हुन्छ जस्तो लाग्छ। म चाहिँ अब मेरो हस्बेन्ड पनि राजनीतिमा हुनुहुन्छ र म पनि फुल्ली राजनीतिमै भएको हुनाले केही समस्याहरू छन्। विशेष गरेर यसलाई मिलाएर लाने कुराहरू चाहिँ महत्त्वपूर्ण नै हुन्छ होला हाम्रो हकमा जस्तो लाग्छ।
धन्यवाद। हुन्छ, अलिकति अब नयाँ पुस्ताको अनुभव सुनौ।
मेरो नाम रन्जु दर्शना, म विवेकशील नेपाली दलकी केन्द्रीय सदस्य छु, सम्भवतः कान्छी केन्द्रीय सदस्य छु।
तपाईँ चाहिँ के सोचेर राजनीतिमा आउनुभयो?
एउटा कुरा चाहिँ पहिल्यैदेखि चासो बढ्दै गयो होइन, टिभी हेर्दाखेरि उही अनुहार, पत्रिकामा उही अनुहार, उही मान्छेको नाम सुन्ने सुन्ने गरियो, के रहेछ त यो, कसो रहेछ त यो भनेर चासो बढ्दै गयो। पोखरी फोहोर छ भनेदेखि आफै हाम फालेरै सफा गर्नुपर्छ, यदि राजनीति फोहोर छ भनेदेखि मैले हाम फालेरै सफा गर्नुपर्छ। अनि अर्को चाहिँ आज हामीलाई मिल्ने उदाहरण पनि छ, कहिलेकाहीँ हामीले यो भातहरू बसाल्दाखेरि कहिलेकाहीँ डढ्छ के, त्यो डढिसके पछाडि हामीले यो धानै खराब हो भनेर भन्दैनौँ नि, ए आज भात चाहिँ डढेछ है, हामीले गर्दाखेरि अलिकति बढी ध्यान पुर्याउनु पर्ने भन्छौँ। राजनीति नै ठ्याक्कै यस्तै रहेछ, अलिकति बढी ध्यान पुर्याएर अलि राम्ररी पकायो भनेदेखि राम्ररी पाक्ने होइन, अलिकति ध्यानै पुर्याएन भनेदेखि त्यो डढ्ने खालको हुँदो रहेछ। म राजनीतिमा यही कारणले छु। र अर्को चाहिँ
तपाईँले भन्नुभयो नि राजनीति चाहिँ फोहोरी खेल हो भने आफै हाम फाल्ने भनेर, त्यो फोहोरी खेल खेल्ने रहर तपाईँलाई चाहिँ किन लाग्यो?
एउटा चाहिँ फोहोरी खेल खेल्ने पात्रहरूमा नि फरक पर्दो रहेछ। मैले यसमा चाहिँ फेरि फुटबलको इक्जाम्पल दिने गरेको छु। कहिलेकाहीँ फुटबल हामीले हेरिरहँदाखेरि चाहिँ कुनै गेममा कसैले नराम्रो खेल्यो भनेदेखि आजको यो गेम त कस्तो नराम्रो भयो है, त्यसले त कति रातो कार्ड खायो, त्यसले त कति येलो कार्ड खायो भन्छौँ, तर यो फुटबल भन्ने गेम नै नराम्रो हो भनेर हामीले भन्दैनौँ। त्यही भएर जो राजनीतिमा गइरहेछ त्यो प्लेयरहरूले पनि तालिमहरू राम्ररी लिएर आएको हुनुपर्यो, उसको भिजन राम्रो हुनुपर्यो, ऊ पढे लेखेको हुनुपर्यो अलिक बेसी। अब पढे लेखेको भन्दा डिग्री होल्डरै हुनुपर्छ भन्ने मेरो आशय होइन, तर जे राजनीति गर्दैछु त्यो विषयमा चाहिँ ऊ परिपक्व हुनुपर्यो भन्ने मेरो विश्वास हो र म त्यो परिपक्वता हासिल गर्ने क्रममै छु।
हस्,
हस्।
धन्यवाद। यसपछि पनि म अरू कोही नयाँ पुस्ताकाहरूसँग तपाईँहरू राजनीतिमा चाहिँ किन आउनुभयो भनेर कुरा सुन्छु म। तपाईँको कुरा सुनौला।
मेरो नाम अमृता स्मृति, घर धादिङ। म चाहिँ के भन्न चाहन्छु भने एउटा महिलाले राजनीति गर्नको लागि सुरुमा त पारिवारिक सत्ता, सामाजिक सत्ता र राजनैतिक सत्ता पार गर्नुपर्ने हुन्छ, त्यसलाई चुनौतीकै रूपमा लिएको छ। र अर्को चाहिँ के हो भने जुन 33% हामीलाई अधिकार दिएको छ त्यो व्यवहारिक किन हुन सकेन, त्यो प्रश्न पनि उहाँलाई नै सोध्न चाहन्छु।
तपाईँ चाहिँ किन यसमा राजनीतिमा तपाईँको चासो किन बढ्यो?
राजनीति भनेको राज्य सञ्चालनको नीति हो। एउटा राज्य सञ्चालनको नीति स्वच्छ हुन सकेन भनेदेखि देशले, समग्र देशको विकासले गति लिन सक्दैन। त्यसकारण पनि हामी जस्तो युवाहरू, त्यो माथि पनि महिलाहरूले अझ यो अगाडि आउन आवश्यक पनि छ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हामीले समाजले दिएको चुनौतीहरूलाई पार गर्दै यहाँसम्म आउनको लागि गाह्रो हुन्छ। कतिपय महिलाहरूले सुरुमा राजनीति गर्नुहुन्छ होइन, राजनीति गर्नुहुन्छ र बिचैमा लगेर बिहे भइसकेपछि राजनीतिबाट पर जाने अवस्था हुन्छ। त्यो भनेको पारिवारिक सत्तालाई चुनौती दिन नसकेर हो। त्यो नसक्नुको फेरि महिलाहरूको कमी कमजोरी होइन, उनीहरूलाई इन्करेज गरेर उनीहरूलाई प्रोत्साहन गरेर गर्न नसक्नु हो। अर्को कारण भनेको जस्तो सभामुख जस्तो भइसक्नु भएको छ, जो यहाँ मन्त्रीज्यूहरू पनि हुनुहुन्छ, नेताहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्ना महिला कार्यकर्ताहरूलाई त्यो राजनीतिबाट टाढा नरहनको लागि, राजनीतिलाई बुझाउनको लागि र कन्भिन्स गराउनको लागि के कति सङ्घर्ष गरिरहनु भएको छ, राजनीति गर्नको लागि कसरी गर्नुपर्छ भन्ने कुरा प्रोत्साहनहरू पनि गरिरहनु भएको छ। त्यो कुरामा पनि हामीले ध्यान दिन आवश्यक छ जस्तो लाग्छ।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
म तपाईँको प्रश्नको जवाफ लिन्छु सभामुखज्यूबाट।
एकदमै धेरै धेरै धन्यवाद प्रश्नको लागि साथीहरूलाई। मलाई आज धेरै खुसी लागेको छ। नयाँ पुस्ताले चाहिँ अब आगामी दिनमा हामीले लिएको बाटो समात्दैछ, यसको चाहिँ पूर्ण रूपमा सफलताको म चाहिँ शुभकामना पनि भन्न चाहन्छु। र जसरी उहाँले चाहिँ राजनीतिमा महिलाहरूको नेतृत्वको विकासको सवाल उठाउनुभयो, म के अनुरोध गर्न चाहन्छु भने पहिलो कुरा राजनीति भनेको सबैभन्दा ठुलो समाजसेवा हो। यद्यपि त्यसमा केही कमी कमजोरीहरू हुन सक्छ, त्यो सच्याउनको लागि तपाईँ हामीले सङ्घर्ष गर्नुपर्छ। यो कुरामा म क्लियर गर्न चाहन्छु। दोस्रो कुरा, मैले आफ्नो राजनीतिमा अवश्य पनि घरले गर्ने, परिवारले गर्ने घेरा, त्यसपछि त्यहाँबाट बल्ल बल्ल सङ्घार नागेको छ, अनि समाजले गर्ने घेरा, तोड्नको लागि निकै नै सङ्घर्षहरू गरेँ। मेरो आफ्नो समाज, मेरो आफ्नो परिवार जे थियो त्यो त्यति बेलामा चाहिँ महिलाले राजनीति गर्नु हुँदैन, महिलाले चाहिँ घरको भातभान्साभन्दा बाहिर निस्किनु हुँदैन, महिलाले पढ्नु हुँदैन, महिलाले लेख्नु हुँदैन, यस्तो किसिमको धारणा भएको समाज हो। तर तपाईँ हामीले कहिले पनि हार मान्नु हुँदैन। तपाईँ हामीले निरन्तरको प्रयास गऱ्यौँ भने हामी जित्छौँ, किन हामी सत्यको पक्षमा छौँ। र मैले विशेष गरेर तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नयाँ पुस्ताहरू तपाईँहरू आउनुहोस्। हामीले त महिलाहरूले सक्षम हुन सक्छन्, उनीहरूले चाहिँ नेतृत्व दिन सक्छन् भन्ने सङ्घर्षमै हाम्रो अधिकांश जिन्दगीहरू खर्च्यौँ। तर अब महिलाहरूलाई लाभांश गर्ने यो संविधानको व्यवस्थाहरू हामीले गरिसकेका छौँ। त्यसैले महिलाहरूले विकास गर्ने, महिलाहरूले चाहिँ पुराका पुरा समृद्धि हुने दिनहरू छन्। त्यसमा तपाईँहरूले आफ्नो चाहिँ सङ्घर्षलाई केन्द्रित गर्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ। र सैद्धान्तिक रूपमै तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने यो देशमा पहिलो सङ्घर्ष चाहिँ हामीले संविधानले दिएको प्रावधानलाई कार्यान्वयन गर्नको निम्ति हुनुपर्छ। त्यसको निम्ति हजुर
तर त्योभन्दा ठुलो सङ्घर्ष त यहाँ कुरा सुन्दै गर्दा परिवारभित्रै आफ्नै घरमा आफैसँग पनि गर्नुपर्ने देखियो नि।
मैले भन्दैछु विद्याजी, सैद्धान्तिक रूपमै पितृसत्तावादी जे चाहिँ हाम्रो संरचना छ यसको विरुद्धमा तपाईँहरूले लड्नुहोस्, जो संविधानले तपाईँहरूलाई बाटो दिइसकेको छ।
हजुर,
तपाईँहरू धेरै बलियो हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ तपाईँहरू।
कसरी लड्ने त, के के गर्ने त्यसका लागि?
यो चाहिँ हामीले चाहिँ संविधानका धेरै प्रावधानहरू मैले व्याख्या गर्न सक्दिनँ, अरू साथीहरूले पनि बोल्नुपर्ने होला। म के अनुरोध गर्न चाहन्छु भने धेरै प्रावधानहरू गरेको छ संविधानले। 33% सवालमा तपाईँहरूले आवाज उठाउनुहोस्। पारिवारिक र सम्पत्तिको दम्पतिको हकमा, तपाईँहरूको सम्पत्तिको हकमा, तपाईँहरूको वंशको हकमा, तपाईँहरूको समानताको हकमा, स्वतन्त्रताको हकमा, महिला हिंसाको अन्त्यको हकमा धेरै प्रावधानहरू छ। यो कार्यान्वयन गर्नको निम्ति हरेक संरचनामा तपाईँले संविधानमा हेर्नुभयो भने राज्यको हरेक निकायमा समानुपातिक समावेशी प्रतिनिधित्वको सवाल चाहिँ बकाइदा मौलिक हक अन्तर्गत संविधानले व्यवस्था गरेको छ। यसमा तपाईँहरू सचेत भएर आवाज उठाउनुहोस् र यो कार्यान्वयनमा लड्नुहोस्, पहिलो मेरो अनुरोध। दोस्रो, पितृसत्तात्मक सोच, त्यो सोच चाहिँ पुरुषहरूमा मात्रै होइन साथीहरू, हामी महिलाहरूमा पनि स्वयंमा छ। म आमा हुँ, छोरा र छोरी मसँग छ, तर छोरालाई सम्पत्ति दिन्छु, छोरीलाई किन दिन्न? यदि छोरालाई सम्पत्ति दिने र छोरीलाई सम्पत्ति दिने भनेर कसैले आवाज उठायो भने छोराको सम्पत्तिको लागि म लड्छु किन होला? त्यसैले यो सोच चाहिँ समाजबाट अन्त्य गर्नुपर्छ। तपाईँहरू युवा पुस्ताहरूले जागरुकताका साथ यो अभियान चाल्नुभयो, स्वयं आफ्नो अधिकार ग्यारेन्टी गर्नुभयो भने हामी जित्छौँ। म चाहिँ पुरै आशावादी छु।
म एकैछिन अरू थुप्रै हात उठ्यो।
नमस्ते, म नबिना लामा, मेरो घर काभ्रे, म अनेरासुबीको केन्द्रीय अध्यक्ष छु।
घर परिवार समाजबाटै बाहिर निस्किन महिलालाई निकै गाह्रो छ भन्ने कुरा यहाँ उठ्यो, त्योसँग सङ्घर्ष गर्ने चाहिँ कसरी होला त?
स्वाभाविक छ कि हाम्रो समाज अझै पनि जुन ढङ्गले विकास हुनुपर्ने त्यो छैन। अघि सभामुखज्यूले भन्नुभयो, हामी एउटा लामो समय पितृसत्तात्मक व्यवस्थामा, हामी दमनमा, त्यो खालको सामाजिक संरचनामा, परम्परागत त्यसमा हामी रुमल्यौँ। त्यसकारण यसलाई बिस्तारै अझै पनि हामीले अन्त्य हुन सकेका छैन। त्यसका कारण चाहिँ परिवारमा, समाजमा, विभिन्न निकायमा, राजनीतिक दलमा, मान्छेको सोचमा छ। सबैभन्दा मलाई बढी लाग्छ कि मान्छेको सोच। त्यसकारण हामी महिला भएर मात्रै होइन कि सबै पुरुष हामी जस्तो महिलालाई अगाडि बढाउनुपर्छ राजनीतिमा, सामाजिकमा भन्ने पनि छन्, तर महिलामा पनि त्यस्तो छैन। त्यसकारण चाहिँ पारिवारिक एउटा मुख्य कारण हो।
कसरी बाहिर आउने त, त्यो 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 कुरालाई कसरी जित्ने त?
दोस्रो चाहिँ त्यसको लागि चाहिँ एउटा कुरा हामी जस्तो जुन खालको शिक्षित, अलि राजनीतिप्रति अलि सचेत भएको परिवारको सदस्य हुन्छ, अरू विभिन्न खालका अझै राजनीतिक दल भयो, अरू अरू विभिन्न निकायहरू, सामाजिक निकायहरू, सरकार, राज्य सबैले के अवेरनेस गर्नुपर्छ भने जागरण पैदा गर्नुपर्छ कि राजनीतिमा यस्तो चिज हो राजनीति जसले महिलाहरूको सहभागिता बिना यो राज्य सञ्चालन अधुरो हुन्छ, लोकतन्त्र अधुरो हुन्छ, गणतन्त्र अधुरो हुन्छ, संविधान कार्यान्वयन गर्न सक्दैन। त्यसकारण चाहिँ हामी चाहिँ पुरुष महिलाहरूलाई चाहिँ राजनीति बढाउनको निम्ति अहिले राज्यको संविधानको पोलिसी कार्यान्वयन गर्ने, त्यो खालको हार्दिकता, विश्वास, सहकार्य, सहयात्रीको डेभलप गर्नुपर्छ। त्यसको निम्ति भित्रैदेखि सोच हुनुपर्छ, पोलिसी कार्यान्वयन गर्नुपर्छ, सामाजिक अभियन्ताको रूपमा हामी लाग्नु।
जस्तो नि नबिनाजी, अब तपाईँ त विद्यार्थी राजनीतिबाट हुनुहुन्छ होइन, विद्यार्थी राजनीतिमा अनि आन्दोलनका चाहिँ एकदमै स्थापित भएका महिलाहरू पनि कतै त केन्द्रीय सदस्यसम्म भइसकेका, मन्त्री पनि भइसकेका अरू धेरै महिलाहरू चाहिँ बिस्तारै राजनीतिबाट हराउँदै जान्छन्, त्यो पनि हामीले देखेका छौँ। त्यस्तो किन हुन्छ?
यो चाहिँ के रहेछ भन्दाखेरि मैले एकदमै आफ्नो मेरो व्यक्तिगत मैले भन्नुपर्दा चाहिँ हाम्रो पार्टीहरूको जुन खालको दलगत अलोकतान्त्रिक गतिविधि बढ्दैछ एउटा कुरा, अर्को कुरा चाहिँ त्यसले गर्दा महिलाहरूको एउटा निराश पैदा हुने अनि पोलिसीमा कार्यान्वयन नगर्ने, आफै बिचमा एकदमै आन्तरिक जुन खालको लोकतन्त्रको कमीको कारण पनि लाग्छ।
त्यो भने के हो खास?
अर्को कुरा चाहिँ त्यो भनेको ठ्याक्कै भन्दाखेरि गुटबन्दी। अर्को कुरा चाहिँ के लाग्छ भने महिलाहरूको चाहिँ आर्थिक अनि राजनीतिक रूपमा जुन खालको हस्तक्षेप आफूले गर्न सक्दैनन् र त्यसले गर्दा व्यवहारिक पार्ट, किनभने अघि भन्नुभयो सभासदज्यूहरूले महिला भएको कारणले बच्चा जन्माउनै पर्छ, त्यो पुरुषले जन्माउन सक्दैनन्, त्यसकारण उसले 9 महिना बच्चा बोक्नै पर्छ अनि त्यसकारण उसले 1 वर्ष चाहिँ आमाको दुध खुवाउनकै लागि उसले त्यो खालको बच्चालाई टाइम दिनुपर्छ। यो अवधि भनेको चाहिँ महिलाहरूको लागि एउटा सत्य कुरा हो, तर त्यसमा चाहिँ त्यसै कारणले महिलाहरू चाहिँ राजनीतिक आफूले चाहिँ अगाडि बढ्न नसक्नु हो। त्यसै कारणले त्यो खालको हाम्रो राजनीतिक जुन खालको चाहिँ परम्परावादी सोच छ, त्यो खालको विकास निर्माण हुँदैछ भने त्यसले गर्दा महिलाहरूलाई अगाडि बढाउन नसक्नु र त्यसले नै फाइदा उठाएर महिलाहरू जुन खालको क्षमता भएको महिलाहरू एकदमै हिस्ट्रीमा अलिकति सक्षम भएको के भोलि राष्ट्रपति सभामुख जस्तो हुन सक्नेहरू पनि बिस्तारै पारिवारिक र राजनीतिक सामाजिक त्यो खालको चुनौतीहरूको कारणले सामना नगरेकै कारणले चाहिँ त्यो अवस्था मैले चाहिँ देखिरहेको छु।
हस् नवीनाजी,
म भगवती नेउपाने, नेकपा एमाले तनहुँको सचिव, अखिल नेपाल महिला सङ्घको केन्द्रीय सदस्य पनि छु।
भगवतीजीलाई मैले एउटा प्रश्न सोध्न चाहेँ, तपाईँको पार्टीको चाहिँ कतिजना हुनुहुन्छ देशभरि जिल्ला अध्यक्ष चाहिँ महिलाहरू?
जिल्ला अध्यक्ष एकजना पद्म अर्याल भन्ने हुनुहुन्थ्यो। त्यसपछि फेरि अहिले मकवानपुरमा मुनु केसी भन्ने एकजना साथी अध्यक्ष हुनुहुन्छ।
जम्मा एकजना 75 जिल्लामा। भनेपछि अब हामीले देख्दाखेरि त हाम्रो देशको अवस्था हेऱ्यो भने राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख स्वयं महिला हुनुहुन्छ। तर अब जिल्लामा हेऱ्यो भनेदेखि 75 जिल्लामा लगभग 75 जिल्लामा महिलाहरूले नेतृत्व गरेको भनेको इकाइ चाहिँ एकदमै छँदै छैन।
यो त सबैलाई थाहा छ, सबैलाई अनुभूति भएको कुरा हो। पितृसत्ताले महिलाहरूलाई नेतृत्वमा आउने कुरामा वञ्चित गर्यो। महिलाहरू भनेको घरमा बस्ने, घरको धन्दा गर्ने, बच्चा जन्माउने, बच्चा जन्माउने मेसिन हो, बच्चाहरूको स्याहार गर्ने हो, हुर्काउने हो, पालन पोषण गर्ने हो, श्रीमानहरूको सेवा गर्ने हो भन्ने मान्यता समाजमा जब स्थापित भयो, महिलाहरूले घरको पनि नेतृत्व गर्ने होइन, समाजको पनि नेतृत्व गर्ने होइन, देशको नेतृत्व गर्ने होइन, राजनीतिमा पनि सहभागी हुने होइन, नेता बन्ने महिला होइन, नेता बन्ने भनेको पुरुष हो भन्ने खालको मान्यता समाजमा जब्बर भएर बसेको थियो। त्यो मान्यताले गर्दाखेरि महिलाहरू राजनीतिमा आउनका निम्ति समस्या बन्यो। र अहिले यो राजनीति व्यवस्था जब परिवर्तन भयो, अहिले बिस्तारै म त ग्रासरुट लेभलमा काम गर्छु, त्यसो भएको हुनाले अहिले मैले देखिरहेको छु महिलाहरूमा जागरण आएको छ। महिलाहरूमा
तपाईँ अब यसरी जिल्लामा काम गर्नुहुन्छ, तपाईँ आफैले भोग्ने समस्याहरू चाहिँ कस्ता खालका समस्याहरू हुन्छन्?
समस्या आर्थिकको कुरा हो रहेछ। आर्थिक व्यवस्थापन गरेर आफूलाई अगाडि बढाउने कुरा सबभन्दा चुनौतीपूर्ण कुरा हो। आर्थिक पक्ष भनेको कस्तो हो भने हाम्रो नेतृत्वलाई यसरी विकास गर्छ आर्थिकले। जब हामी आर्थिक रूपमा आत्मनिर्भर भएनौँ भने हाम्रा सिर्जनाहरू मर्छन्, हाम्रो नेतृत्व कुशलता मर्छ, हाम्रो सोच्ने, हाम्रो अध्ययन गर्ने, हाम्रो चाहिँ हामीमा शिथिलता आउँछ, जोस जाँगरमा शिथिलता आउँछ, ऊर्जामा शिथिलता आउँछ। त्यसो भएर सबभन्दा ठुलो चुनौती चाहिँ हामी आफ्नो खुट्टामा उभिएर चाहिँ आर्थिक रूपमा आत्मनिर्भर भएर राजनीतिमा आउने कुरा सबभन्दा कष्टकर रहेछ। र मलाई अलिकति सभामुखज्यूलाई मैले थोरै सुझाव दिन लागेको के हो भने अहिले हामीले इतिहासमा एउटा अभूतपूर्व इतिहास, उपलब्धि पूर्ण इतिहास हामीले चाहिँ प्राप्त गरेका छौँ, यो उपलब्धि प्राप्त गरेका छौँ।
हजुर हस्,
यो उपलब्धिलाई एउटा सही ढङ्गले भोलिका दिनमा पनि सही ढङ्गले म्यासेज प्रवाह गर्नका निम्ति महिलाहरूलाई राजनीतिमा आउन सकारात्मक बाटो चाहिँ एउटा बनाउनका निम्ति, निर्माण गर्नका निम्ति, सकारात्मक वातावरण निर्माण गर्नका निम्ति तपाईँ जो सभामुख हुनुहुन्छ, सभामुख राष्ट्रपति हामीले प्राप्त गऱ्यौँ, प्रधान न्यायाधीश पनि महिला हुनुहुन्छ, हामीले गर्वका साथ जताततै भन्ने गरेका छौँ, हामीले विश्वका सामु एकदम हाम्रो शिर उच्च पनि बनाएका छौँ। तपाईँहरूले जति आफ्नो नेतृत्व कार्य क्षमता, कार्यदक्षता त्यहाँ बसेर देखाउन सक्नुहुन्छ। त्यसले आगामी दिनमा महिलाहरूलाई राजनीतिमा प्रोत्साहित गर्ने, आगामी दिनमा महिलाहरूलाई हेर्ने दृष्टिकोण सम्मानमा धेरै फरक पार्ने हुनाले, महिलाहरूलाई राजनीतिमा अगाडि बढ्ने कुरामा चाहिँ धेरै फरक पर्ने हुनाले यो तपाईँहरूको निम्ति मात्रै चुनौती छैन, सबै महिलाहरूको निम्ति चुनौती छ र तपाईँहरूले एकदम कार्यकुशलता महिलाहरूले नेतृत्व गरेको झन् उत्कृष्ट पुरुषहरूको भन्दा उत्कृष्ट हो भनेर साबित गरेर देखाउनुहोस् भन्ने सुझाव छ।
हस्, धन्यवाद। अब सीता गुरुङजीबाट मैले सुन्न चाहेँ, तपाईँ त अब दुई पटक सांसद पनि भइसक्नुभयो, दुई पटक केन्द्रीय सदस्य पनि भइसक्नुभयो। काङ्ग्रेसमा चाहिँ महिलाहरूको अवस्था कस्तो छ?
अहिलेको चाहिँ वर्तमान राजनीतिक दलहरूको अवस्थालाई हेर्ने हो भने सबै राजनीतिक दलहरूमा निर्णायक ठाउँमा महिलाहरूको चाहिँ भूमिका र सहभागिता छैन। अब त्यही क्रमभित्र नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने हामीले चाहिँ पदाधिकारीभित्र एकजना महिला हुनुपर्छ भन्ने चाहिँ निरन्तर आन्तरिक चाहिँ दबाब भइरहेको कारणले गर्दा 12औं महाधिवेशन र 13औं महाधिवेशनमा कोषाध्यक्ष पदमा चाहिँ महिला निर्वाचित हुनुभएको छ। मुलुक अगाडि बढिसक्यो, पार्टी पछाडि हुनु हुँदैन भन्ने मानसिकताका साथ चाहिँ हामीले पार्टीभित्र पनि अध्यक्ष चाहिँ पुरुष हुनुभयो भने अर्थात् महिला हुनुभयो भने पनि लैङ्गिक समानताका कुराहरूलाई राख्नुपर्छ भनेर भनिरह्यौँ। तर हाम्रो चाहिँ ठ्याक्कै विधानमा त्यो चाहिँ व्यवस्था भएको छैन। तर के चाहिँ छ भन्दाखेरि हाम्रो पार्टीभित्र चाहिँ यो आरक्षण सहितको चाहिँ व्यवस्था गरिएको छ। त्यसमा चाहिँ एउटा नाराको रूपमा कदम जम भन्ने नारा छ। त्यो चाहिँ के भनिन्छ भने कर्णाली, दलित, जनजाति, महिला, मधेसी भनेर चाहिँ त्यसलाई चाहिँ त्यो खालको व्यवस्था गरिएको छ। अर्को चाहिँ नेतृत्व तहकै कुरा गर्दाखेरि पार्टीको 75 जिल्लामा सभापतिहरू कति छन् भन्ने प्रश्नहरू जटिल हुन सक्छ। त्यसमा चाहिँ हाम्रो योभन्दा अगाडि 12औं महाधिवेशनसम्म एकजना मात्रै सभापति हुनुहुन्थ्यो। अहिले 13औं महाधिवेशनमा चाहिँ 3वटा जिल्लामा महिला सभापतिहरू हुनुहुन्छ।
तपाईँ आफै दुई पटक सांसद पनि हुनुभयो, केन्द्रीय सदस्य पनि हुनुभयो।
हजुर हजुर।
अब धेरैले नपाएको अवसर चाहिँ तपाईँले प्राप्त गर्नुभएको छ। त्यो मौकालाई तपाईँले चाहिँ कसरी सदुपयोग गर्नुभयो?
तत्काल हेर्दाखेरि मैले तपाईँले भन्नुभएको जस्तै मेरा धेरै शुभचिन्तकहरूले पनि धेरै पाउनुभयो भन्नुहुन्छ होइन, तर गुमेका कुराहरू धेरै छन्। म 12 वर्षको उमेरदेखि राजनीतिमा संलग्न भएर हिँडेको, आज 26 वर्ष पुरा भयो। त्यतिखेर चाहिँ युवा अवस्थामा लाउला खाउला हिँडौला। अर्को कुरा चाहिँ हामीले केही गरौँ भन्ने क्रिएटिभ समय हो। त्यो समय चाहिँ हामीले राजनीतिमा लाग्दाखेरि समाजको लागि गऱ्यौँ भनेर हामीले लाग्ने हो। त्यसो भएर अहिलेसम्म जुन ढङ्गले निरन्तर राजनीतिमा थुप्रै अप्ठ्याराहरू आउँछन्, यसभित्र चाहिँ हामी हिमाल पहाड तराईको विविधतालाई पनि हामीले हेर्नु आवश्यक छ। जो हामीले काठमाडौँमा अहिले बसेर छलफल गरिरहेका छौँ, तर सिङ्गो महिलाहरूलाई हेर्ने हो भने र नेपालको भूगोललाई हेर्ने हो भने 3 दिन 4 दिन लगाएर सदरमुकाम पुग्नुपर्ने अवस्थाहरू छन्। त्यसमा बाटोको कुरा, त्यस पछाडि बास बस्नेको कुरा, अनि साथ कोलेर हिँड्नेका कुरा, चाहिँ भौतिक पूर्वाधारका कुराहरू नहुँदाखेरिको अप्ठ्यारा कुराहरूलाई महिलाहरूले फेस गर्नु निकै गाह्रो छ। र त्यो कुराहरूलाई चिर्नको निम्ति चाहिँ सबैभन्दा पहिलो कुरा आर्थिक आत्मनिर्भरताका कुराहरू चाहिँ जोडिन्छन्। र ती आर्थिक आत्मनिर्भरताको कुरा चाहिँ आजसम्म पनि हामीले संविधान लेख्ने क्रममा पुग्दाखेरि पनि चाहिँ सम्पत्तिमाथिको समान हक, श्रीमान र श्रीमती बिचमा पनि चाहिँ समान सम्पत्तिको हकको व्यवस्था गर्नुपर्छ भन्ने कुराको निर्णायक भूमिकामा पुग्दाखेरि पनि हामी त्यहाँसम्म पनि आफ्नै पार्टीभित्रको नेताहरूसँग, आफ्नै पार्टीसँग चाहिँ हामीले सङ्घर्ष गर्नुपर्ने परिस्थिति थियो भने त घरभित्रै चाहिँ पढ्छु भन्दाखेरि छोरा र छोरीमाथि गरिने विभेद छ भने राजनीतिमा जान्छु भन्दाखेरि खर्च दिएर पठाउने कुराहरू महिलाहरूलाई निकै अप्ठ्यारो छ। त्यसैले गर्दाखेरि हामीले राजनीति सँगसँगै केही आफूले पनि केही व्यवसाय गर्ने, केही काम गर्ने भन्नेतिर पनि हामीले चाहिँ मोटिभेट गर्न सकेनौँ भने, त्यो दिशातिर पनि हामीले लान सकेनौँ भने चाहिँ महिलाहरूलाई राजनीतिमा उभिन निकै अप्ठ्यारो हुन्छ।
हस्, म अरू सहभागीको कुरा सुन्छु।
क्रिस्टिना श्रेष्ठ। मेरो प्रश्न मन्त्रीज्यूलाई छ। राजनीतिक क्षेत्रमा होमिनु भइसकेपछि तपाईँले पुरुष राजनीतिक कर्मीहरूको कतिको दबाब महसुस गर्नुभयो?
हजुर, हस्, तपाईँको प्रश्नको लागि धन्यवाद। म शिक्षा राज्य मन्त्री धनमाया विकबाट जवाफ लिन्छु।
दबाब त सबैको आउने भयो होइन, त्यो दबाबलाई मैले गनिनँ, किनभने मैले त्यो दबाबलाई टेरेर त्यसलाई गरेर मैले बसेको थियो भने फेरि म यो ठाउँसम्म आइपुग्ने थिइनँ। म आफैले चाहिँ मेरो जहाँ इच्छा त्यहाँ चाहिँ उपाय भन्छन् होइन, त्यो आफ्नो इच्छा तीव्र भइसके पछाडि कसैले पनि रोक्न सक्दैन। तर त्यहाँ थुप्रै बाधा अवरोधहरू कठिनाइहरू आउनु त स्वाभाविकै छ होइन, आउँछन्, नआउने भन्ने होइन। त्यति बेलाको परिस्थितिमा अब छोरी मान्छेले घर छोडेर हिँड्दाखेरि त्यो आफ्नो परिवारदेखि समाजदेखि होइन सबै कुरालाई एउटा खालको त्यो असर त पऱ्यो, फेरि त्यो असरका साथसाथै पनि त्यो समाजलाई परेको असर, परिवारलाई परेको असरलाई मैले यस्तो गर्नुहुन्न, छोरी मान्छेले चाहिँ घर छोडेर हिँड्नुहुन्न, राजनीतिमा संलग्न हुनुहुन्न, केही बुझ्नुहुन्न भन्ने खालको कुरालाई मैले फेरि पनि त्यो समर्थन गरेर बसेको थियो भने म यहाँसम्म आइपुग्ने थिइनँ होइन। त्यो सबै कुरालाई चाहिँ चुनौती दिँदै हिँडेको कारणले गर्दाखेरि म यहाँ आइपुगेको।
त्यो आँट चाहिँ तपाईँलाई कसरी प्राप्त भयो, कसरी पाउनुभयो त्यो आँट?
त्यो आँट त्यति बेलाको परिस्थितिले पनि भयो भन्ने मलाई लाग्छ क्या। त्यति बेला ती खालका अन्याय अत्याचारहरू, विकृति विसङ्गतिहरू सबैलाई निषेध गर्न सक्छु मैले पनि भन्ने खालको त्यो विभेदलाई अन्त्य गर्नुपर्छ भन्ने सोच राखेर चाहिँ म राजनीतिमा संलग्न भएँ, राजनीतिलाई निरन्तरता दिएँ र यहाँसम्म अहिले म आइपुगेको।
हस्, धन्यवाद मन्त्रीज्यू। म अर्को प्रश्न लिउँ, धेरै हात उठ्यो।
मेरो नाम सोनिया खातुन, म विद्यार्थी मञ्चको महासचिव र घर सुनसरी हो।
तपाईँ समुदायको हिसाबले कि मुस्लिम समुदायमा हुनुहुन्छ?
हजुर, मलाई के लाग्छ भने अघि धेरै कुरा उठिसके, सबै महिलाका केही साझा समस्या त एउटै छन्, प्राकृतिक, जैविक, लैङ्गिक त एउटै छन्। तर मलाई फेरि पनि के लाग्छ भने पेसा राजनीतिक होइन। राजनीतिक भनेको हामीले आफ्नो देशप्रति अथवा आफ्नो अधिकारप्रति स्नेह देखाउने, माया देखाउने एउटा माध्यम हो होइन। जस्तो भर्खरै एउटा सामाजिक सञ्जालमा एउटा तस्बिर धेरै प्रख्यात भएको थियो, संसदमा महिलाले आफ्नो स्तनपान गराउँदै पनि आफ्नो कुरा राखिरहनु भएको थियो सानो बच्चालाई, विदेशको त्यो एउटा प्रख्यात सञ्जालमा आएको कुरा थियो। त्यही भएर मलाई लाग्छ सन्तान बाधक हुँदैन,
तपाईँको समुदायमा राजनीति गर्दाखेरि तपाईँ जन्मेको परिवार, तपाईँ हुर्केको समाज अनि त्यहाँको राजनीतिक आर्थिक पृष्ठभूमि, त्यसले फरक पार्छ राजनीतिमा आउनलाई?
पक्कै पनि पार्छ। तर मलाई मेरो सोच के हो भने फेरि पहिला त इच्छा शक्ति नै हुनु पर्यो। म मुस्लिम समुदायको हुँ, म मधेसी समुदायको हुँ, म मधेसबाट आएको छु होइन। तर यदि मलाई राजनीतिक चेतना छ, म राजनीतिकै गर्छु भन्ने सोचिसकेको छु, कहीँबाट प्रेरणा पाइसकेको छु भने परिवार काहीँ बाधक हुन्छ भने फेरि त्यही परिवार नै अवसर हो। हामीले समाज हाँक्न हिँड्दैछौँ, देश हाँक्न हिँड्दैछौँ भने एउटा परिवारलाई हामीले आफूतिर ल्याउन सकेनौँ, झुकाउन सकेनौँ, उहाँहरूको सोचलाई परिवर्तन गर्न सकेनौँ भने हामीले राजनीति गर्नुको औचित्य हुँदैन। हो, मुस्लिम समुदाय, मधेसी समुदायमा जहाँ महिलाहरू अझै पनि दहेजलाई प्रथा भनिरहेछ, कुप्रथा भनेर स्वीकारेको छैन, अझै पनि तलाक गैर जिम्मेवारी तरिकाले दिइरहेको अवस्था छ होइन, अझै पनि भोको नाङ्गो अवस्थामा छ। राजनीतिक भनेको पुरुषले मात्रै गर्नुपर्ने एउटा चिज हो भन्ने सोच छ, त्यहाँ राजनीतिक अचम्मको विषय भएको छ। त्यो गाह्रो छ, धेरै गाह्रो छ।
तपाईँले कुरा उठाउनुभयो सोनियाजी, राजनीति अचम्मको विषय भएको त्यही ठाउँबाट प्रतिनिधित्व गरेर सांसदसम्म भइसक्नुभएका केही सांसदहरू पनि हामीसँग हुनुहुन्छ। म उहाँहरूको अनुभव सुन्छु अब चाहिँ। हस्, धन्यवाद।
म डाक्टर डिम्पल झा, म नेपाल सद्भावनाको प्रवक्ता र सांसद छु। अहिले हामी यहाँ 40 जना उपस्थित भएको छौँ, महिलाको बारेमा कुरा गर्दैछौँ। हाम्रो यहाँ संजोगवश सभामुखजी पनि यहीँ हुनुहुन्छ कि हाम्रो देशमा सभामुख महिला, हाम्रो देशमा राष्ट्रपति महिला, हाम्रो देशमा प्रधान न्यायाधीश महिला, तर म मधेसबाट प्रतिनिधित्व गर्छौँ त मधेसी समुदायको महिला खोइ
उहाँले एउटा कुरा उठाउनु भयो नि, हाम्रो समाज चाहिँ त्यस्तो समाज हो जहाँ चाहिँ राजनीति महिलाले गर्ने भन्यो भने अचम्म मान्ने त्यो खालको समाज छ भनेर भन्नुभयो।
होइन।
त्यो समाजबाट तपाईँ प्रतिनिधित्व गरेर सांसद हुनुभएको छ।
अचम्म हजुर, हामी जस्तो धेरै महिलाहरू अगाडि बढिराख्नु भएछ। म मधेसबाट हौँ या पहाडबाट महिला हुनुहुन्छ, पहाडको पनि कुरा गर्दा अहिले नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एमाले सबैजना हुनुहुन्छ, तर आँट गरेर आउनुभयो, तर पनि आफ्नो भूमिका जति हुनुपर्छ त्यति छैन। 29% महिलाको सहभागिता त सदनमा छ नि। अनि अहिलेको जुन मन्त्री परिषद छ त्यसमा क्याबिनेट मिनिस्टर चाहिँ एकजना हुनुहुन्छ, दुईजना राज्यमन्त्री हुनुहुन्छ। अहिले हामीसँग शिक्षा राज्यमन्त्री पनि हुनुहुन्छ, तर हामी सक्षम छैन, हामी सक्षम छौँ। राजनीति भनेको समाजसेवा हो। समाजसेवामा महिला अगाडि बढ्न चाहन्छ, तर मधेसमा झन् गाह्रो छ, महिलालाई के पुरुषलाई पनि गाह्रो छ। तर यो गाह्रोलाई चिर्दै यहाँ एकदम मलाई के खुसी लागेछ भने 40 अन्डरको हामी आएछौँ। अनि मलाई पनि विश्वास छ कि हामी सबैजना मिलेर देशलाई सुधारौँला। म महिलाको कुरा लिएर जान्छु।
हजुर
रिता साई, सांसद हुम्ला, नेपाली काङ्ग्रेस।
हजुर,
महिलाहरूलाई राजनीतिमा भन्दाखेरि महिलाहरू पहिला चाहिँ महिलाहरू घर, समाज र राज्य, त्यसपछि पार्टीभित्रबाट नै सङ्घर्ष गर्दै राजनीतिमा आउनु परेको छ।
हाम्रो पार्टीभित्र कुनै 33% लागू नभए हुनाले महिलालाई राजनीतिमा आउनको लागि धेरै समस्या भएको छ। किनभने पार्टीले अनिवार्य, जबसम्म पार्टीले अनिवार्य गर्दैन तबसम्म महिलालाई जो संविधानमा या राज्यमा आउनको लागि समस्या पर्छ। यो पार्टीभित्र चाहिँ 33% जो राज्यले दिएको 33% हरेक पार्टीभित्र लागू भयो भने अनि महिलालाई राजनीतिमा आउन सजिलो हुन्छ जस्तो लाग्छ। अर्को कुरा कार्यकारी निकायमा महिलाहरूको प्रतिनिधित्व कम भयो, किन भयो भन्दा अब त्यो कार्यकारी निकायमा महिलाहरू प्रतिनिधित्व कम किनभने त्यो संविधानमा अनिवार्य भएको भए त मन्त्री परिषदमा महिलाहरू जान्थे नि त। म कर्णालीको मान्छे हुँ, कर्णालीबाट आएको मान्छे हुँ, त्यो धेरै सङ्घर्ष गरेर महिलाहरूलाई आउनुपर्छ। के अरे व्यवहारमा गर्नु र भाषण गर्नुमा धेरै फरक छ महिलालाई। हुन त हामी चाहिँ भन्नु लाग्छ सबै सङ्घर्ष गरे बराबर हुन्छ, एकदमै फरक छ, बिल्कुलै महिला र पुरुषको एकदमै फरक छ।
कसरी फरक छ?
व्यवहारिक कुरामा महिलाहरूलाई राजनीतिमा आउन धेरै गाह्रो छ। जबसम्म राजनीतिक दलले महिलाहरूलाई अनिवार्य आफ्नो पार्टीभित्र या भाइटल पोस्टदेखि लिएर कार्यकारी निकाय भनौँ न, कार्यकारी निकायमा ल्याउँदैन तबसम्म चाहिँ गाह्रो छ। र 33%मा महिलाहरूलाई जब पार्टीभित्रको 33% सहभागी गराउँदैन, दिन त दिएको छ पार्टीहरूले, त्यसले पुगेको छैन, थोरै मात्रामा एउटा सहभागी प्रतिनिधित्वको हिसाबले मात्र दिएको छ।
के त्यो
वडादेखि गाविसदेखि सबै जिल्लामा प्रतिनिधित्व जो गर्दैछ नेतृत्वमा पत्याउँदैन महिलाहरूलाई।
नेतृत्वमा पत्याउँदैन महिलालाई?
त्यही ठाउँमा जुन नेतृत्व सङ्घर्ष गरेको महिलाहरू हुन्छ नि त्यो ठाउँमा पुरुष भइदिएको भए एकदमै पत्याउँछन्, तर महिला छ भने पत्याउन गाह्रो छन्। किनभने हाम्रो प्रतिशतात्मक सोच अझै पनि हटेको छैन, हाम्रो जुन पुरानो रीतिरिवाज त्यसले पनि प्रभाव पारेको छ हामीलाई।
हजुर हस्, धेरै धन्यवाद राजी।
ए सम्पूर्ण उपस्थितलाई नमस्ते। मेरो नाम दर्शना नेपाली, घर चाहिँ मेरो कालीकोट। तर मलाई चाहिँ होइन, यो राजनीति छ नि, राजनीतिमा महिलाहरूले पुरुषहरूले दिएन, पार्टीले दिएन, ए महिलाहरूले दिएर लिने कुरा हो त भने हामी अब त्यसको लागि त हामी सक्षम हुन पऱ्यो नि त। हामी कसरी सक्षम हुनु त? हाम्रो अहिले सभामुख महिला हुनुहुन्छ होइन, राष्ट्रपति महिला हुनुहुन्छ, अनि प्रधान न्यायाधीश महिला हुनुहुन्छ। त्यसको लागि महिलालाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा सक्षम बनाउनको लागि तपाईँहरूले कस्तो कार्यविधि तयार गर्दै हुनुहुन्छ त? त्यो कार्यविधि तयार गर्दा त्यो कानुन पुरा गरेर त्यो लागू गर्ने कि नगर्ने? त्यो लागू गर्न ठुलो कुरा हो कि 33% दिएर टक्क राख्दैमा ए फलानालाई मैले यो बनाएँ भन्दैमा कोही बनिँदैन के। जब एउटा देशको नागरिक सक्षम हुन्छ नि अनि पो देश बन्छ त।
हजुर हस्,
महिलाले राजनीतिक अधिकार पाउँदैमा देश बन्दैन।
हस् धन्यवाद।
धन्यवाद।
त्यहाँ सांसदज्यूले केही भन्न खोज्नुभयो।
म कमला विश्वकर्मा, मेरो घर गुल्मी। अहिले म नेकपा मालेको तर्फबाट प्रतिनिधित्व गर्छु। मलाई लाग्छ हामी नेपाली महिला मात्रै होइन, विश्वका महिलाहरूकै समस्या एउटै छ। र त्यसमा पनि अझै मैले भन्नुपर्दा म त्यो समुदायको जुन दलित समुदायबाट प्रतिनिधित्व गर्छु त्यो समुदायको महिलाहरूलाई झनै गाह्रो छ। किनभने अरू महिला, हामी सबै यहाँ महिलाहरू छौँ, हामीले लैङ्गिक विभेद चाहिँ भोगेका छौँ र हामीले त्यो विभेदको मारमा छौँ। तर दलित महिलाहरूले अझै एउटा जातीय विभेद, जातीय छुवाछुतको मारमा पनि परेका छन् र त्यसले गर्दा दलित महिलाहरूको राजनीतिमा झनै आउनको निम्ति गाह्रो छ। त्यसमा पनि महिलाहरू सशक्त छैनन् भन्ने कुराहरू पनि कहीँ कतैबाट उठ्न सक्छ। तर पनि हामी सक्षम छौँ, सबल छौँ, तर पनि हामीलाई राजनीतिमा आउनको निम्ति अत्यन्तै कठिन छ। एउटा त पारिवारिक सहयोग भए पनि हामीलाई सामाजिक बाधा, सामाजिक रूपमा चाहिँ हामीलाई अझै पनि त्यो सहज रूपमा राजनीति गर्न आउनमा चाहिँ गाह्रो छ। किनभने समाजले हेर्ने दृष्टिकोण र परिवारले हेर्ने दृष्टिकोणमा फरक छ। त्यसले गर्दा हामी घर परिवारले ल यो राजनीति गर्नु राम्रो हो, तर गर्नुपर्छ, अरूले जस्तै राजनीति गर्नुपर्छ भने तापनि तर समाजले, फेरि समाजले घर परिवारलाई यो राम्रो होइन, यसरी छोरीलाई बाहिर पठाउने र यसरी राजनीति गर्न लगाउने भनेर विभिन्न बहानामा चाहिँ त्यहाँ पनि अवरोध आउँछ। त्यसले गर्दाखेरि पनि हाम्रो राजनीतिमा सहभागिता हुन अत्यन्तै गाह्रो छ र हामी दलित महिलाहरूको प्रतिनिधित्व झनै गाह्रो छ।
हजुर हस्,
र एउटा चाहिँ आर्थिक र अर्को जुन सामाजिक र अर्को चाहिँ पितृसत्तात्मक सोचका कारणले पनि महिलाहरू अझै पनि राजनीतिमा आउन गाह्रो छ।
हजुर हस् कमलाजी।
यति भन्दैछु, धन्यवाद।
हजुर हस्, धेरै धन्यवाद कमलाजी तपाईँलाई। एउटा दृष्टिकोण र अर्को चाहिँ व्यवहारमा परिवर्तन गर्नु जरुरी छ भनेर कहाँ कहाँ के के परिवर्तन गर्न जरुरी छ?
म मन्जु यादव, युवा सङ्घ नेपालको सचिव र संविधान सभामा पनि महोत्तरी क्षेत्र नम्बर 2 बाट चुनाव उठेको थिएँ। जनताको मतबाट पराजित पनि भएको छु।
ए प्रत्यक्षमा उठ्नु भएको थियो।
हजुर हजुर। कहाँबाट कुरा चाहिँ उठान गर्न चाहन्छु भने तपाईँ युद्ध लड्न जाँदै हुनुहुन्छ महिला, तर महिलाले भन्न चाहिँ म डेन्जर जोनमा जान्न भन्न पाउँदैन। या त राजनीति छोडिदिनुहोस् या त राजनीतिभित्र आफ्ना नीति लागू गर्नुहोस्।
चलन चल्तीमा जहिले पनि मिडियाको माध्यमबाट अथवा विभिन्न मिटिङ सेमिनारहरूमा महिलामाथि विभेद भयो, महिला विभेदित भयो, यस्ता कुराहरू हामी जतिको महिलाहरूले अब गर्नु हुँदैन भन्ने मेरो व्यक्तिगत मान्यता हो। 33% नीति हामीले अख्तियार गरिसक्यौँ भने 33% लागू गराउने ठाउँमा हाम्रा सांसदहरू, हाम्रा नेताहरू, हाम्रो सभामुख, हाम्रो राज्यमन्त्री किन उभिएन? यसको जिम्मेवार म छु भनेर किन जनताको बिच, हामी जतिको महिलाको बिच चाहिँ भन्न सकिरहनु भएको छैन? हिजो उहाँ आफै अहिले राज्यमन्त्री हुनुहुन्छ, उहाँ किन राज्यमन्त्रीको नियुक्ति खानुभयो? यदि 33% त्यो क्याबिनेटमा महिला भएन भने उहाँले रिजाइन दिनु पर्थ्यो। म सभामुखसँग पनि त्यही अनुरोध गर्न चाहन्छु, तपाईँ किन सभामुख भइराख्ने? यदि 33% महिलाले आफ्नो अधिकारै पाइरहेको छैन भने क्याबिनेटमा, संसदमा, पार्टीमा, तपाईँको आफ्नै पार्टीमा भने तपाईँ किन हुने? नेताको निम्ति नेता, पदको निम्ति पद, रोजगारको निम्ति रोजगार। हामी त नीति बनाउने, नीतिमा हिँड्ने मान्छे हौ, नीतिलाई अगुवाई गर्ने लिडर हौ, तर हामी आफै जिम्मेवार छैनौँ।
मैले सभामुखज्यूबाट तपाईँको प्रश्नको जवाफ लिन चाहेँ, त्यसको जिम्मेवारी कसले लिने?
सबभन्दा पहिले त म बहिनीको स्पिरिटलाई एकदमै कदर गर्न चाहन्छु र जहाँसम्म सवाल छ 33%को, अवश्य पनि संविधान त हामीले व्यवस्था गरे बमोजिम अब आगामी दिनहरूमा 29% रहँदैन। जसरी चाहिँ तपाईँले सवाल उठाउनु भएको छ, अवश्य पनि काहीँ न काहीँ अपुग भएका कुराहरू हामी सबैले जिम्मेवारी लिनुपर्छ र यी कार्यकारिणी पदहरूमा हजुर
जस्तो अघिल्लो संविधान सभामा पनि 33% महिला सहभागी, यसपल्ट झन्डै 30% महिला सहभागी, तपाईँ आफै सभामुख, यो हुनु नहुनुले केही फरक पार्छ त महिलाहरू राजनीतिमा आउनको लागि?
अवश्य पनि कुनै पनि एउटा प्रतिभावान महिलालाई चाहिँ उसले सतहमा ल्याउन सक्छ।
होइन, सधैँ गर्न सकेन, भएन भएन भनेर कति भन्ने, किन गरेनौ भनेर अडान लिन सक्ने उहाँले भने जस्तो त्यस्तो त्यो गर्न सकिने अवस्था रहँदैन।
हजुर होइन, अब चाहिँ 33% त ग्यारेन्टी नै भयो, स्योरै भयो। किनभने यदि प्रत्यक्षबाट भएन भने समान पार्टीबाट क्षतिपूर्तिको व्यवस्था गरिएको छ। त्यसैले बरु हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने महिलाहरू चाहिँ सधैँभरि फेरि कोटामै सीमित हुन्छन् कि प्रतिस्पर्धाको स्थानहरू पनि महिलालाई दिनुपर्छ कि भन्ने सवालतिर हाम्रो ध्यानाकर्षण हुनुपर्छ। त्यसको लागि म एउटा चाहिँ संविधानको प्रावधान यहाँलाई भन्न चाहन्छु। स्थानीय तहमा वडामा एकजना अध्यक्ष चारजना सदस्यहरू प्रत्यक्ष निर्वाचनबाट आउनुहुन्छ, उहाँहरूको समानुपातिक छैन। त्यो प्रत्यक्षमा चाहिँ दुईजना महिला अनिवार्य छ, त्यसमा उम्मेदवारी दुईजना महिला दिनैपर्छ। यस्ता प्रावधानहरू हामीले गर्न सकेको भए राम्रो हुन्थ्यो। तैपनि हामीले 33% चाहिँ ग्यारेन्टी गरेका छौँ। भोलिको दिनमा नयाँ पुस्ताले प्रतिस्पर्धाको कोणबाट पनि यी विषयवस्तुहरूलाई हेर्नुपर्छ।
उहाँको प्रश्नको जवाफ दिन कोही अरू सभासदहरू इच्छुक हुनुहुन्छ?
म रश्मि घिमिरे, नेपाल महिला सङ्घको केन्द्रीय सदस्य। अब सभामुखज्यू सबै यहाँ हुनुहुन्छ, उहाँहरूले अवसर पाउनु भएको छ, सबै कुरा गर्नुभएको छ। तर के हो भने राजनीतिमा महिला सहभागी हुनको लागि नेपालमा अहिलेको संविधानमा लागू गर्दै हुनुहुन्छ या हुनुहुन्न त्यो थाहा छैन। सिस्टममा र पाठ्यक्रममा सानै उमेरदेखि नै राजनीतिको सिस्टमको बारेमा चाहिँ जानकारी गराउनुपर्छ। जस्तै स्कुल लेभलबाट नै देश कुन सिस्टमले चलेको छ र महिला र राजनीतिमा महिला र हरेक पार्टीका चाहिँ पार्टीहरूको बारेमा पनि सबैलाई जानकारी हुनुपर्दो रहेछ र कुन पार्टीले कुन सिस्टमले देश चलाउन सक्छ त्यो कुराको जानकारी नभइकन मलाई लाग्दैन कोही पनि राजनीतिमा लाग्छन्।
हजुर, हस्, धन्यवाद तपाईँलाई। हजुर, तपाईँले केही भन्न खोज्नुभयो राज्यमन्त्रीज्यू?
अब राज्य मन्त्री किन भएको हो भनेर उहाँले कोड गर्दाखेरि म थोरै उहाँको जवाफ दिन चाहेँ। अब मैले राज्य मन्त्री नहुँदा 33% अहिले ग्यारेन्टी हुन्छ भन्ने कुरा पनि थिएन होइन। अब यो संविधानमा यो सुनिश्चित गर्ने कुराहरू लागू हुँदैछ भन्ने कुरा सभामुखज्यूले दिइसक्नुभयो र त्यसले गर्दाखेरि अब मैले राज्य मन्त्री नभएको भए भने एकैचोटि मैले राष्ट्रपति हुन्छु, अब म सभामुख हुन्छु भनेर पनि हुने कुरा थिएन होला होइन। त्यसले गर्दाखेरि हामीले सक्दो हाम्रो पार्टीभित्र त्यो छलफल बहस हामीले चलायौँ।
जुन मुद्दाको लागि तपाईँ लड्नुभयो त्यो मुद्दा चाहिँ यदि कार्यान्वयन भएको छैन भने समग्रमा यो चाहिँ भएन भनेर आवाज उठाउन चाहिँ सक्ने कि नसक्ने भन्ने चाहिँ उहाँको प्रश्न थियो।
त्यो मैले एकदमै त्यो मेरो पार्टीको नेताहरूलाई मेरो पार्टीभित्र थुप्रै छलफल बहस भयो होइन। हामी किन सक्षम नभएको हुनाले मलाई पार्टीले राज्यमन्त्री बनाएको हो त, त्यो पनि होइन, त्यो म आफूलाई पनि लाग्दैन र मेरो पार्टीको कुनै नेतालाई पनि कुनै धनमाया विके भन्ने मान्छे असक्षम भएको कारणले हामीले राज्यमन्त्री दिएको हो भनेर कुनै मेरो पार्टीको नेताहरूले पनि त्यो भन्नुहुन्न, मलाई त्यो लाग्छ होइन। त्यसले गर्दाखेरि हाम्रो पार्टीको एउटा प्राविधिक कुराहरू मिलाउनका लागि पनि होइन, मैले चाहिँ हामी दुईजना राज्यमन्त्री छौँ। मेरो उद्देश्य भनेको पनि भोलि एउटा राष्ट्रपति हुने हो होइन, भोलि सभामुख हुने हो होइन, ठुलै ठाउँ हेर्ने हो, त्यो ठुलै ठाउँ हेरेर। तर पनि अब पार्टीका हरेक कुराहरू हरेक पोलिसीहरू मिलाउँदै जाँदाखेरि होइन, अब राज्यमन्त्री नै पनि लिनुपर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ त्यो मैले राज्यमन्त्री लिएको होइन, त्यो मैले नसकेर र पार्टी त्यो 33%मा म चाहिँ जिम्मेवार नभएर मैले राज्यमन्त्री लिएको भन्ने कुरामा चाहिँ यहाँले स्पष्ट हुनुहोला।
हजुर हस्, हजुर हस्, हजुर हस्, मैले एकचोटि सांसदज्यूहरूलाई सोध्न चाहेँ। अब संसदमा अहिले 29% महिला सांसदहरू हुनुहुन्छ, तर पनि हामीले पत्र पत्रिकामा अथवा सञ्चार माध्यमहरूमा भनौँ न, रेडियोमा, टेलिभिजनमा सुन्दाखेरि चाहिँ विशेष गरी संविधानका मुद्दाहरूमा, अझ जटिल मुद्दाहरूमा, सङ्घीयताका अरू शासकीय स्वरूपका विषयमा, यी खालका बहसहरूमा चाहिँ महिला सांसदहरू चाहिँ महिलाका मुद्दा आए भने मात्रै महिला सांसदहरू जुर्मुराउनुहुन्छ, नत्र भएदेखि चाहिँ उहाँहरू सामसुममै हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ निदाएरै बस्नुहुन्छ, हाई काटेरै बसेको भनेर भन्ने सुनिन्छ। यो खालको आरोप लाग्ने गर्छ, यो किन हो? त्यस्तै हुन्छ? हजुर, डिम्पलजीले के भन्न चाहनुभयो?
सांसद नयाँ नयाँ आउनुहुन्छ होइन, जब दोस्रो अहिले संविधान सभाको चुनाव भयो भने नयाँ नयाँ मान्छेहरू आउनुभयो, महिला आउनुभयो। अब मिडियाले के गरेछ भने जुन अनुहार हेरेछ त्यही अनुहारलाई चाहिँ बढी चाहिँ रुचाएको छ। मलाई चाहिँ त्यस्तो लाग्छ आएको, तर त्यस्तो लाग्छ।
सीताजीले के भन्न खोज्नुभयो यसमा?
राजनीतिमा संलग्न महिलाहरू महिलाको कुरा मात्रै बोकेर अगाडि जाने र महिलाको इस्युलाई मात्रै लिएर हिँड्छ भन्ने कुरा चाहिँ शाश्वत गलत हो होइन। र सबै कुरामा भिजेर त्यसमा चाहिँ सङ्घर्ष गरेर आएका महिलाहरू अनभिज्ञ पनि छैनन्। तर कुरा के हो भन्दाखेरि हाम्रो संरचनाहरू चाहिँ महिला मैत्री छैनन्। त्यो मध्ये राज्यको चौथो अङ्गको रूपमा हामी चाहिँ मिडियालाई अथवा चाहिँ सञ्चारलाई लिन्छौँ। तर त्यो पनि चाहिँ तपाईँ हामीले उठाउँदै आएको जस्तै पितृसत्तात्मक चाहिँ कार्यविधि शैलीहरू त छन्। त्यसमा पनि अब कस्तो रह्यो भने अधिकांश पार्टीका चाहिँ नेतृत्वमा निर्णायक तहहरूमा चाहिँ पुरुषहरू हुने भएको कारणले बढी आकर्षित र विचारहरू त्यही हुने र पार्लियामेन्टमा पनि जति महिलाहरूले त्यही विषयलाई उठान गरेर बोलेको छ तर त्यो चाहिँ बाहिर मिडियामा आइपुग्दैन र त्यस पछाडि चाहिँ अरूले नदेखेपछि महिलाहरू बेखबर छन् भनिने। अनि त्यस पछाडि अर्को कुरा के गरिने भनेदेखि महिलाहरू हाई काटेर बस्छन् भन्ने खालका कुराहरू चाहिँ आउने, हाई काटेर बस्ने, त्यहाँ महिलाको क्षमताको योग्यताको कुरा चाहिँ महिलामा मात्रै कसी लाग्ने पनि कुनै आधार हुनसक्छ। विगतको चाहिँ मिडियाहरूमा के आयो भने महिलाहरू चाहिँ झाडु लाउँदैका आए अथवा ल्याप्चे आए भन्ने खालका कुराहरू बढी मिडियामा आए। तर के हो भन्दाखेरि ल्याप्चे लगाउने र नलगाउने पुरुषहरू कति थिए भनेर कुनै पनि आँकडा गरिएन र कुनै दिन पनि मिडियामा आएन। र हामी सँगै बसेका सभासदहरू को कस्ता छन् भनेर हामीलाई पनि थाहा हुन्छ। र महिलाहरूको चाहिँ पहुँच मिडियामा पनि नरहेको र मिडियाकर्मी महिलाहरूको पनि हामीले गुनासो बुझ्यौँ। उहाँहरूले पनि भन्नुहुन्छ हामी दिनभरि खटेर हामी एउटा चाहिँ न्युज बनाएर लिएर जान्छौँ, एडिट गर्ने बेलामा हाम्रो हात हुँदैन, त्यसैले न्युजहरू बाहिर जान सक्दैन भन्ने खालको छ। यसैले गर्दाखेरि चाहिँ के हो भने महिलाहरूको क्षमता योग्यतामा कमी छ भन्ने कुरा होइन, अवसर र त्यस पछाडि चाहिँ वातावरण चाहिँ महिला मैत्री छैन।
हजुर हस्, धन्यवाद।
हस्।
अन्तिममा आइपुगेको छु म सभामुखज्यूबाट। अब हामीले धेरै अप्ठ्याराका कुराहरू गऱ्यौँ, समस्याका कुराहरू गऱ्यौँ, तर सजिलो पनि केही छ होला नि, सम्भावना के देख्नु भएको छ?
हजुर हजुर, आज एकदमै सान्दर्भिक विषयमा यहाँहरूको बहस भयो, जुन बहसले मलाई पनि जीवन्त तुल्यायो, किनभने जुन फिल्डमा म छु तपाईँहरूसँग म प्रत्यक्ष सम्पर्कमा छैन। मैले चाहिँ यहाँहरूलाई अनुरोध के गर्छु भने सबैभन्दा पहिले हाम्रो देशको राज्य संरचनामा हामीले परिवर्तन गरिसकेका छौँ। यो जित हामीले बुझ्नुपर्छ। र यहाँ चाहिँ प्रश्न गर्ने बहिनीहरूले भनेको जस्तै अब त अधिकार हामीले कसैले दिने र कसैले लिने होइन, राज्यले त्यो चाहिँ स्वतः व्यवस्थापन गरिसकेको छ। यसमा केही अपूर्णताहरू छन् भन्ने प्रश्नकर्ता मित्रहरूले गर्नुभयो, त्यो पनि सत्य हो। त्यसको पनि राजनीतिक दलहरूले बसेर अब सहमतिमै समाधान गर्नको निम्ति संविधान संशोधनका कुराहरू उठेकै छन्। र यस बेलामा चाहिँ हामीले के बुझ्नु पर्यो भने अब चाहिँ देश, हाम्रो राजनीतिक दल, हाम्रो व्यवस्था महिला मैत्री बन्दैछ र यो बन्दै गर्दाको बखत यदि हामी चाहिँ सचेत हुन सकेनौँ र हामीले हाम्रो दायित्व बुझ्न सकेनौँ भने पछि पर्न पनि सकिन्छ। संविधानका प्रावधानहरू हिजो धेरै धेरै थिए, ती पनि कार्यान्वयन भएको छैन नि। तराईमा दहेज ल्याउन पाइन्छ भन्ने त कुनै संविधानमा थिएन नि, तर त्यसको चाहिँ कार्यान्वयन किन भएन भनेपछि तपाईँ हामीले सचेत हुने तपाईँ हामीले सोच परिवर्तन गर्ने कुरामा पनि यो चाहिँ निर्भर रहन्छ। त्यसैले गर्दा म अपिल गर्न चाहन्छु, तपाईँहरूको भविष्य उज्जवल छ, तपाईँहरूले हिँड्ने मार्ग प्रशस्त भएको छ, यसमा तपाईँहरू हिँड्न आँट गर्नुहोस्। तपाईँहरूले आँट गर्नुभयो भने कसैले छेक्न सक्दैन। म एकदमै गर्वका साथ भन्न सक्छु, केही अपूर्णताहरू संविधानभित्र भए पनि यो संविधानले चाहिँ तपाईँहरूलाई मार्ग प्रशस्त गरेको छ। कुनै पुरुषले तपाईँसँग पूर्वाग्रह राखेर, कुनै राजनीतिक दलले तपाईँहरूसँग पूर्वाग्रह राखेर तपाईँहरू रोकिने र छेकिने हुँदैन। तपाईँहरू आँट गर्नुहोस्, अगाडि बढ्नुहोस्। सभामुख, राष्ट्रपति, प्रधान न्यायाधीश भन्ने कुरा मलाई लाग्छ गौण कुरा हो। आम राष्ट्रका महिलाहरूको विकास, समृद्धि एकदमै समानुपातिक ढङ्गले सबै निकायहरूबाट अगाडि बढ्ने एउटा प्रावधान जे हामीले अहिले तय गरेका छौँ, ती सबै मोर्चाहरूमा हाम्रो जित हुनेछ।
हजुर, हस्, धेरै धन्यवाद। 40 वर्ष मुनिका 40 जना महिला सहभागीहरूसँग बसेर उनीहरूका राजनैतिक जीवनका उतार चढाव अनि आशा निराशाका विषयमा गरिएको आजको साझा सवालको यो अङ्क तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्ना विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर, युट्युब अनि इन्स्टाग्राममा बीबीसी साझा सवाल लेखेर खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा तपाईँ सम्पूर्ण सहभागी, त्यसै गरी सभामुख हुन्सरी घरतीसहित सबै सहभागीहरूलाई धेरै धन्यवाद भन्दै म आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।